ल उतातिर गाइजहरूको चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। ल अहिले चाहिँ हामी चाहिँ फाइनली होइन गाेदावरीमा अवस्थित यहाँ भिलेज ट्राउट रिसोर्ट मिनी रिसोर्टमा आएको छौँ। यहाँ यस्तो छ होइन, बाइक पार्किङ गरेका छौँ। रेनबो ट्राउट फार्म रहेछ। यहाँ हाम्रो टोलीहरू सबैजना हुनुहुन्छ है। ल हाई,
हेलो।
कस्तो खतरा आएछ।
ल
हेलो
ल यहाँ हामी चाहिँ यहाँ रेनबो ट्राउट फार्ममा छौँ है, अहिले आइसकेका छौँ।
राजु ब्रो, सेल्फी हान्नु न त्यहाँबाट।
ल
भाग्यमा लेखेको कुरा हुन्छ कि।
रेनबो ट्राउट फार्मको परिसर है यस्तो छ। आज चाहिँ हामी माछा खानलाई भनेर यहाँ ट्राउट फिस खानलाई भनेर आएको छौँ। 6जना होइन 7जना यस्तो छ है। म चाहिँ यता छु गाइस होइन। जाउँ त तल। ल माछा यस्तो छ गाइस, माछा। ल माछा खान आएको, यही नै माछा त होला नि। यहाँ पनि यस्तै त रहेछ नि, अलिकति ठुलो छ, ठुलो छ।
त्यहाँभन्दा अलिक ठुलो।
ल जङ्गल यस्तो छ, हराभरा शान्त ठाउँ
अहिले 3 किलो जति
यस्तो।
3 किलोमा 3 किलो, अनि 3 किलो ठिक हुन्छ। 3 किलोमा 2.5 किलो चाहिँ बस्ला होइन, 2 किलोमा चाहिँ ठिक हुन्छ।
ल अब हाम्रो माछा निकाल्ने कार्यक्रम हुन लाग्यो है।
ल भाइ ल, झ्याको ठुलो भएर है त, एउटा छोरा म थाहा नि हो, एउटा छोरा।
ढ्याप्पै।
सबै एउटै साइजको हो दाइ यहाँको।
ल ल
बाल्टी माल, बाल्टी माल, बाल्टी माल।
ल ल ल ल ए भाइ,
कहिले
भाइले है एउटा पनि सकिनँ।
समात्यो समात्यो। ल एउटा मात्र आयो, सानो सानो
सानो हजुर गर्ने हो बुढो, गर्ने हो।
म त एकैचोटि 10वटा सानिदिन्छु।
हो ल हेर्नु त फुर्ती लाग्नु रहेछ।
एउटा एउटा मात्र आउँछ त के हो।
भिनाजु ज्वाइँले गर्ने हेर्नु त 10।
ल
कति किलो भयो?
भिनाजु ल एकैचोटि धेरै।
कति किलो जति भयो? सातवटा।
ल
यता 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 कुनापट्टि आउनु, कुनापट्टि, त्यतापट्टि छैन।
ओए
यो हो नि त तरिका।
तिनवटा एकैचोटि।
ल
माछा कति केजी? 3 केजी पुग्छ है।
सातवटा भयो।
ल
ल हो, यो हो नि त तरिका।
यहाँ हेर्नु न, सानो चाहिँ
ल
हालिदिनु।
मसँग
माछा चाहिँ यहाँ छ है।
त्यति हो।
ल जाउँ अब। अहिले उनी भएर
सँगै सँगै राख्न भान्जा, सँगै राख्नु त दुइटैले।
ल ट्राउट आयो है हाम्रो चाहिँ।
तर अलि अँध्यारो आयो,
यहाँ चाहिँ हरियो राख्नु ल।
त्यताबाट लिक ल।
दामी छ है।
भाउजू, बिमला आन्टी, भिनाजु।
यस्तो ए ल गाइस, अहिले चाहिँ हामी ट्राउट फार्म, रेनबो ट्राउट फार्मबाट चाहिँ फर्केर खाइवरी फर्किरहेका छौँ घरतिर जानलाई। मिठो भयो है, दामी भयो माछा पनि एकदम मस्त। तपाईँहरू पनि आउन सक्नुहुन्छ रेनबो ट्राउट फार्म गोदावरीमा। शान्त वातावरण एकदम राम्रो छ सिन है, यस्तो छ। ल ल गाइस, अब ट्राउट फार्मबाट चाहिँ अब हामी फर्किसकेका छौँ है। अब घर जानलाई हामी रेडी भइसकेका छौँ। हाम्रो बाइक चाहिँ त्यहाँ छ पार्किङमा, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। अघि नै पनि मैले देखाएको छु रेनबो ट्राउट फार्ममा। ल यति भन्दै आजको हाम्रो यो रेनबो ट्राउट फार्मसम्मको चाहिँ यात्रा यति नै। सो बाई बाई है त।